छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एनटिभी इटहरीको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक गतिविधि कोशी प्रदेश समाचारमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्तामा यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारबाही राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्दछौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। तालुक प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं कर्मचारी प्रशासन शाखाको पत्र आदेशले प्रहरी वरिष्ठ हवलदार पदबाट प्रहरी सहायक निरीक्षक पदमा पदोन्नति हुनुभएका शान्ता कुमार राउतलाई नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले दर्जनी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। जेठ 20 गते आयोजित कार्यक्रममा प्रहरी उपरीक्षक घिमिरेले बधाई तथा शुभकामना सहित थप जिम्मेवारी उत्कृष्ट ढंगले निर्वाह गर्न समेत निर्देशन दिनुभएको छ। कार्यक्रममा सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृत लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी लगायत जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले विद्यालय लक्षित प्रशिक्षण कार्यक्रम अन्तर्गत विभिन्न चेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। जस अन्तर्गत जेठ 18 गते इटहरी महानगरपालिका 13 स्थित रहेको Khanar sunshine secondary English boarding स्कुलमा कक्षा 9 र 10 मा अध्ययनरत छात्र छात्राहरूलाई नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रशिक्षक समूहले ट्राफिक चेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो।
भनेको ट्राफिक भाइलेसन गर्नुभयो, ट्राफिक तपाईँले जानाजान गल्ती गर्नुभयो भने तपाईँका सबै मिस्टेक्स एक्सक्युजेबल हुन्छ। तपाईँले यहाँ होमवर्क गर्नु भएन, टिचरले, क्लास टिचरले तपाईँलाई गाली गर्नुहुन्छ, ए, यो दोहोरिनु भएन है, यो दोस्रोचोटि हुनु भएन है, ह्यान्डराइटिङ राम्रो भएन, ए प्लस ल्याउनु पर्यो, 2 स्टार ल्याउनु पर्यो अथवा जिपिए 4 ल्याउनु पर्यो, होइन, आफ्नो स्टेप अनुसारका हरेक ठाउँमा तपाईँलाई एक्सक्युज हुन्छ। तर दुर्घटनामा वान मिस्टेक गेम ओभर। यी सबै चिजलाई कुठाराघात गर्नु केले भएन भन्दा यस्ता चिज जुन चाहिँ जानिराखिएको हुन्छ त अथवा जानेर पनि लागू गरिएको हुँदैन अथवा अन्जान भएर पनि लागू गरिएको हुँदैन भने सकेसम्म नजानेको मान्छेले त केही छैन, दोस्रोचोटि दोहोऱ्याउँछ, ए के अरे गल्ती गर्यो भने ऊ सच्चिन्छ। तर जानेर गल्ती गर्ने मान्छेले चाहिँ त्यो जीवनमा सच्चिँदैन। त्यो त्यतिखेर सच्चिन्छ जुन दिन त्यो दुर्घटनामा पर्छ, ऊ आफै सकिन्छ या अर्कोचोटि उसले म गर्दिनँ भन्ने मौकै पाउँदैन। तर दुर्घटनामा एकचोटि फेल हुनुभयो भने तपाईँ जिन्दगीमा सफल हुन सक्नुहुन्छ। त्यसैले यस्ता चिजलाई तपाईँले इनर हार्ट्सबाट अपनत्व गर्नुपर्छ। जस्तो तपाईँहरूको धेरैजनाको अभिभावक हुनुहुन्छ होला, धेरैजनाको अभिभावकले सवारी साधनबाट चल्नुहुन्छ होला, अभिभावकको मिस्टेकलाई नि त औँलाउने तपाईँको दायित्व हो। विदाउट हेलमेट मै त हो नि बजार, नजिकैको बजारमा दुर्घटना हुँदैन।
यसैगरी जेठ 22 गते मोरङ सुन्दर हरैचा नगरपालिकाको सभाहलमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र नेपाल पूर्व प्रहरी परिवारको आयोजनामा सिटी सफारीका चालकहरूलाई प्रहरी निरीक्षक राजु निरौला सहितको प्रशिक्षकले ट्राफिक नियमका विषयमा प्रशिक्षण दिनुभएको थियो। उक्त कार्यक्रममा सुन्दरहरैचा नगरपालिकाका उपप्रमुख सहित स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
उसले यस्ता थुप्रै डाटाहरू पब्लिस गर्छ, जसमध्ये सडक दुर्घटनामा हरेक वर्ष मर्ने 1.19 मिलियन भनेको 11,90,000 मान्छे संसारभरि रोड एक्सिडेन्ट अथवा ट्राफिक एक्सिडेन्ट अथवा दुर्घटना, सवारी दुर्घटनाबाट मान्छेको मृत्यु हुन्छ संसारभरि।
भनेपछि अलिकति त्योभन्दा मुनि आऊ, संसारलाई नलैजाउँ। नेपालमा हेर्ने हो भने WHO को डाटाले के बोल्छ भन्दा 2020 सालको 2020 भनेको मेबी 4-5 इयर्स अगाडिको डाटा हेर्ने हो भने 1 लाख जनसङ्ख्यामा 20.65 नेपालीको मृत्युदर देखिन्छ। जुन चाहिँ टोटल नेपालको मृत्युदरलाई दाँच्ने हो भने सडक दुर्घटनाबाट 2.90% चाहिँ हाम्रो नेपालको टोटल मृत्युदर भनेको कालगतिले, अन्य बिरामीले अथवा के के मृत्युदरका लाखौँ प्रक्रिया होलान्, कोही सुसाइड गरेर होला, के होला, कसो होला, अरू सबैलाई छोड्ने हो भने 100जना सबै मृत्युदरलाई जोडेर नेपालमा 100जना मऱ्यो भने 2.90 भनेको करिब करिब 3जना चाहिँ रोड एक्सिडेन्टमा मर्दो रहेछ सवारी दुर्घटना। भनेपछि हेर्नुहोस् हाम्रो भयावह कस्तो अवस्था छ भने हामी नेपाल चाहिँ लगभग यो सडक दुर्घटनाको रेटमा हेर्ने हो भने हामी संसारभरि मेबी टेन्टेटिभ 210 11 209 10 राष्ट्र छन् टोटल, हामी 72औँ स्थानमा छौँ दुर्घटना। र दुर्घटनाको नर्मल्ली रेट हेर्ने र मृत्युदरको रेट हेर्ने हो भने लगभग लगभग संसारमा विकसित भएका राष्ट्रहरूमा चाहिँ दुर्घटनाको दर न्यून छ र मृत्युदर पनि न्यून छ र अल्पविकसित अथवा विकास उन्मुख देश अथवा हामी जस्ता अलिकति विकासका क्रममा दौडिँदै गरेका, लम्किँदै गरेका भनौँ न न्यून विकास भएका राष्ट्रहरूमा चाहिँ दुर्घटनाको सङ्ख्या पनि बढी र दुर्घटनामा मानिसको मृत्युदर पनि बढी छ।
सवारी दुर्घटना न्यूनीकरण तथा सडक अनुशासन पालना गराउने अभियान अन्तर्गत ट्राफिक प्रहरीले विद्यालयका बसका चालक तथा सहचालकहरूलाई लक्षित गरी सुरक्षित सडक प्रयोग, ट्राफिक संकेत, ट्राफिक ज्ञान तथा सवारी दुर्घटनाबाट बच्ने र बचाउने उपायका सम्बन्धमा सैद्धान्तिक प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। जस अन्तर्गत जेठ 15 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले विराटनगरको Everest secondary boarding school, Manmohan प्राविधिक विद्यालय लगायतका बसका चालक, सहचालक तथा अन्य कर्मचारीहरूलाई विद्यार्थी बसमा चढाउँदा र ओह्राल्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा प्रशिक्षण दिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाले ट्राफिक व्यवस्थापन र सडक प्रयोगकर्ताको भूमिका विषयक सिमुलेसन अभ्यास एवं सचेतनामूलक कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक गणेश पौडेलले तक्षशिला प्रोग्रेसिभ अंग्रेजी स्कुलसँगको समन्वयमा कक्षा 7 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई प्रशिक्षण दिनुभएको छ। झापाको गौरदाह स्थित गोल्डेन सनराइज सेकेन्डरी इङ्ग्लिस स्कुलका स्काउट विद्यार्थीहरूलाई ट्राफिक प्रहरी पोस्ट गौरदाहका प्रहरी नायब निरीक्षक लक्ष्मी प्रसाद ओझाले ट्राफिक नियम सम्बन्धी चेतनामूलक प्रशिक्षण दिनुका साथै विद्यार्थीहरू र ट्राफिक प्रहरीद्वारा संयुक्त रूपमा जेब्रा क्रसिङबाट सर्वसाधारण पैदल यात्रीहरूलाई सुरक्षित बाटो काट्ने तरिकाको सडक प्रयोग सम्बन्धी प्रशिक्षण तथा अभ्यास गराउनु भएको थियो। दुई पाङ्ग्रे सवारी चालकका लागि 2 मिनट कार्यक्रम अन्तर्गत ट्राफिक प्रहरी कार्यालय इनरुवा सुनसरीले पूर्व पश्चिम लोकमार्ग तथा सडक खण्डहरूमा सञ्चालनमा रहेका मोटरसाइकल तथा स्कुटरका चालकहरूलाई सडकमा नै प्रशिक्षण दिएको छ। विशेष गरी सवारी दुर्घटनामा दुई पाङ्ग्रे सवारी साधनको संलग्नता वृद्धि भइरहेको कारण यसलाई न्यूनीकरण गर्न जेठ 24 गते सञ्चालन गरिएको कार्यक्रममा ट्राफिक प्रहरी कार्यालय इनरुवाका प्रहरी नायब निरीक्षक सुरेन्द्र खड्काले मोटरसाइकल तथा स्कुटर चालकहरूलाई ट्राफिक नियम, हेलमेटको अनिवार्य प्रयोग, गति सीमा पालना गर्न, ट्राफिक संकेत चिन्हहरूको महत्व तथा लेन अनुशासनबारे विशेष प्रशिक्षण दिनुभएको थियो।
दुई पाङ्ग्रे सवारी चलाउँदा हामी कति हतार छ, कतिजना साथीहरूले हतार छ भन्नुभयो नि, हामी त्यो हतार नलिउँ। एउटा भनाइ छ नि हजुरको, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने कुरो। हामी घरबाट निस्किँदा 5 मिनट 10 मिनट अगाडि निस्किने बानी बसालौँ न, अनि सडकमा बिस्तारै जाउँ, अनि ठिक समयमा पुगिन्छ। हामी घरबाट निस्किँदा 5 मिनट ढिलो निस्किन्छौँ, अनि जान त्यो समय पुग्नलाई हतार गर्छौँ क्या। त्यसले गर्दा सडकमा हामी हतार नगरौँ। एउटा कुरो के छ भने हामीले छिटो पुग्ने भन्दा सुरक्षित को पुग्ने भन्ने कुरा गरौँ क्या। छिटो पुग्ने छ होइन, सुरक्षित को पुग्ने, गन्तव्यमा सुरक्षित चाहिँ को पुग्नेमा हामी प्रतिस्पर्धा गरौँ न। तर हामी चाहिँ छिटो को पुग्ने भन्नेमा प्रतिस्पर्धा गर्छौँ क्या, सुरक्षितको महसुसै गर्दैनौँ। हामी सुरक्षित पुग्ने महसुस चाहिँ गरौँ क्या।
प्रशिक्षणकै क्रममा ट्राफिक प्रहरी पोस्ट लौकी सुनसरीले सिटी सफारीका चालकहरूलाई लक्षित गरी चेतनामूलक प्रशिक्षण दिएको थियो।
लाइसेन्स त हुनु पर्यो नि। भव्य तपाईँ के अरे दुर्घटना भयो, मान्छे मऱ्यो, मान्छे मरिसकेपछि तपाईँको लाइसेन्स छ कि छैन? तपाईँको हतियार भनेको लाइसेन्स, चालकको लाइसेन्स हुनु पर्यो। त्यो हतियार छ भने त्यो मान्छे अब के अरे क्षतिपूर्ति के के हुन्छ, कानुन कारबाहीबाट मुक्त हुन्छ नि लाइसेन्स छ भने। छैन भनेदेखि तपाईँहरूलाई जेल हुन्छ।
दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष जनमत लिएर आएका छौँ। आजको जनमतमा हामीले सर्वसाधारणहरूलाई सोधेका थियौँ, ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि अझ कस्ता कार्यहरू गर्दा दुर्घटना न्यूनीकरण हुन्छ। हेरौँ उहाँहरूको भनाई आजको जनमतमा।
पहिलेको तुलनामा अहिले धेरै राम्रो कामहरू गरेको मैले महसुस गरेको छु। किनभने पहिले धेरै सवारी दुर्घटनाहरू हुन्थे, अहिले सवारी दुर्घटनाहरू धेरै कम्ती रूपमा नै घट्दै गइसकेको छ। सवारी दुर्घटना एकदम कम हुँदै गएको छ, मृत्यु सङ्ख्या पनि घटेको छ। अब अहिले चाहिँ म यसो हेर्छु, ठाउँ ठाउँमा स्कुलमा होस्, बाटामा होस्, टोलमा होस्, जनचेतनामूलक कार्यक्रमहरू गरेको देख्छु। यसरी अब आउने दिनहरूमा पनि यस कार्यालयले चाहिँ अरू जनचेतनामूलक कार्यक्रमहरू गरेर सवारी दुर्घटना न्यूनीकरण गर्नलाई के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्दै जानु नै उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो।
अब इटहरी अहिले जुन कोशी प्रदेशले इटहरी ठाउँको सडकमा विभिन्न बीच सडकमा चाहिँ ट्राफिक सिग्नलहरू राख्नुभएको छ, त्यस्तै त्यस्तै अन्य बाटोहरू काट्दाखेरि पनि हरेक ठाउँमा त्यस्ता सिग्नलहरूको प्रयोग गरिदिएदेखि पैदल यात्रीहरूलाई बाटो काट्नको लागि सहज हुने थियो र त्यसले गर्दा पनि ट्राफिक जुन दुर्घटनामा अलि न्यूनीकरण हुन्छ कि जस्तो हामीलाई लागिरहेछ। अब पैदल यात्री हिँड्ने हामी नागरिकहरू, आम नागरिकहरू पनि आफैमा पनि सचेत हुन जरुरत छ। अथवा हामी आफै सचेत भयौँ भने ट्राफिक दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरा एकदम सही पनि हो र मलाई त्यस्तै पनि लाग्छ।
ट्राफिक सरहरूले यो हाइवेमा मात्रै नभएर ग्रामीण भेगमा पनि चोक चोकमा भित्री चोकहरू छन्, त्यहाँ पनि गएर यो सिटी सफारी चलाउने भनेको हाइवेमा मात्रै छैन, यो ग्रामीण भेगमा भित्र बस्ती बस्तीमा भित्री बस्तीहरूका चोक चोकमा पनि सफारी बस्छन् र भित्री पनि चल्छन्। भित्री रोडहरू पनि हाइवे जत्तिकै हुँदै गएका छन्, विकसित हुँदै गएको हुनाले अब आउँदा दिनमा ट्राफिक व्यवस्थापनको लागि यो दुर्घटना न्यूनीकरणको लागि भित्री बस्तीका चोक चोकहरूमा पनि गई यस्ता जनचेतना कार्यक्रमहरू गरिदिए हामी सिटी सफारी चालकहरूमा कोही शिक्षा नभएका व्यक्तिहरूले शिक्षित हुन्थे र दुर्घटना न्यूनीकरण हुन्थ्यो कि भन्ने हाम्रो आशा हो।
अहिले हाम्रो रोडको क्षमता, यो हाम्रो चाहिँ बाटोको क्षमता अनुसार हाम्रो चाहिँ धेरैभन्दा धेरै सवारी साधनहरू हाम्रा चाहिँ गाउँघरमा हामीले एक घरमा दुईवटा तिनवटा समेत राख्ने गरेका छौँ। रोडको चाहिँ क्षमता छैन, त्यसले गर्दा त्यसमाथि पनि सिटी सफारीले गर्दाखेरि हाम्रो हाइवे राजमार्गमा धेरैभन्दा धेरै ठुलो क्षति बिहोर्नु परेको छ। यस्ता यस्ता कार्यक्रम हाम्रो राजमार्ग ट्राफिक कार्यक्रम प्रहरी राजमार्गले चाहिँ राखिदिएदेखि र यस्ता किसिमका चाहिँ जनचेतनामूलक कार्यक्रम आएर विभिन्न सङ्घ संस्थाको सहयोगमा सबै सङ्घ संस्थाका जिम्मेवार व्यक्तिहरूले, पदाधिकारीहरूले, नगर प्रमुखहरूले, स्थानीय वासीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेदेखि उहाँहरूले अझ यो दुर्घटना न्यूनीकरणदेखि लिएर सम्पूर्ण स्थानीयको जुन ज्यान धनको सुरक्षामा समेत गर्न टेवा पुग्थ्यो भन्ने हाम्रो सर्वसाधारणको हाम्रो बुझाइ हो।
होइन, हामी अब यो सडक प्रयोगकर्ता सबैले ट्राफिकदेखि लिएर आम सर्वसाधारण सवारी चालक सबैले नै यो ट्राफिक नियम मानेर त्यसलाई अवलम्बन गरेर नै हिँड्नु राम्रो हुन्छ। त्यो सबैले मान्नु सबैको दायित्व नै हुन्छ। त्यसरी चल्दा चाहिँ राम्रो हुन्छ भन्ने।
हामीसँग दुर्घटना तथा कारबाहीको विवरणहरू बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ चेतनामूलक सामग्रीको। प्रस्तुत छ यो सामग्री।
तपाईले स्पिड रुल ब्रेक गर्नुभएको छ।
तर कसरी? म त एकदम बिस्तारै आइरहेको छु त।
आज होइन, हिजो दुई ठाउँमा ब्रेक गर्नुभएको रहेछ। ऊ सीसीटीभी क्यामेराले देखाएको छ। सडक सुरक्षाको लागि विभिन्न ठाउँमा सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्। ट्राफिक प्रहरी सडकमा नभएको समयमा पनि सीसीटीभी क्यामेराबाट ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई ट्राफिक प्रहरीले निगरानीमा राखिरहेका हुन्छन्। बिल बुक दिनुहोस् त।
ट्राफिक नियम हाम्रै सुरक्षाको लागि। ट्राफिक प्रहरी सडकमा नहुँदा पनि ट्राफिक नियमको उल्लङ्घन नगर्नुहोस्। याद राख्नुहोस्, सडकमा जडान गरिएका सीसीटीभी क्यामेराहरू 24 घण्टा सडकका निगरानीमा छन्। सधैँभरि सबैले ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचौँ।
दर्शकवृन्द, अब भने पालो भएको छ कोशी प्रदेशमा भएका सवारी कारबाही तथा दुर्घटनाको विवरणहरूतर्फ। कोशी प्रदेशभरि विगत 2 हप्तामा विभिन्न सवारी साधनहरूबाट 227वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 8 जना पुरुषको मृत्यु भएको छ भने 34 जना गम्भीर घाइते र 320 जना सामान्य घाइते भएका छन्। अब लागौं सवारी कारबाहीतर्फ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने 430 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 2,33,000 राजस्व सङ्कलन भएको छ। त्यसैगरी विभिन्न सवारी नियम उल्लङ्घन गर्ने 5,374 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 49,71,000 रुपियाँ राजस्व सङ्कलन भएको छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने ट्राफिक गतिविधि कोशी प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रम हाम्रो Facebook page Nepal Police Highway Security and Traffic Management Office Itahari Sunsari र हाम्रो टिकटक आइडी traffic.police_itahariका साथै युट्युब च्यानल इटहरी ट्राफिकमा समेत गएर हेर्न सक्नुहुनेछ। साथै कार्यक्रमबारे कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हामीलाई हाम्रो हटलाइन नम्बर 103 वा 9852090161मा खबर गर्न सक्नुहुनेछ। हवस् त, म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई बिदा हुन चाहन्छु। यहाँहरूको दुई हाता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्कार।
निश्चित ठाउँमा